नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज हामी नासु प्रथम पत्र नमुना प्रश्नपत्र सेट 5 गर्न गइरहेका छौँ। यदि तपाईहरु यस च्यानलमा पहिलो पटक आइपुग्नु भएको छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै महत्त्वपूर्ण भिडियोहरू छन् र आउने नै पनि छन्। अब लागौँ प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1, विश्वको तेस्रो ठुलो महासागर कुन हो? A Andhra, B Prashant, C Hind, D Sumeru. तेस्रो ठुलो, यसमा चाहिँ तपाईहरुको एउटा छ पैसा भनेर, PAISA भनेर छ। ठुलोबाट सानो प्रशान्त, पेसिफिक, एटलान्टिक, इन्डियन, हिन्द महासागर र यो साउथर्न ओसन भन्छ, यसलाई अन्टार्क्टिक अथवा साउथर्न ओसन भन्छ। यो भनेको आर्टिक। कुन भयो तेस्रो ठुलो? हिन्द महासागर। हेर्नु त, यो तपाईहरुलाई एउटा सूत्र छ, पैसा भनेर छ, पेसिफिक, एटलान्टिक, इन्डियन, साउथर्न अथवा चाहिँ यो अन्टार्क्टिक र आर्टिक ओसन है त। अर्को छ 2 नम्बरमा, GMT को पुरा रूप के हो? A Greenwich Mean Time, B German morning tea, option number C Greenwich Mean Time, option number D Greek main tower. यसको एन्सर हो option number C Greenwich Mean Time. यो चाहिँ विश्वको समय रेखा भनिन्छ। पृथ्वीको चाहिँ यो उत्तर र दक्षिणतर्फ जुन यो रेखा बग्छ देशान्तर रेखा, यसले चाहिँ यो समयको निर्धारण गर्छ र यो चाहिँ ग्रिनविच ठाउँ भन्ने ठाउँबाट चाहिँ जान्छ, त्यही भएर यसलाई चाहिँ ग्रिनविच मिन टाइम भनिन्छ। देशहरूको समय चाहिँ यही रेखालाई आधार मानेर गरिन्छ, यसलाई 0 डिग्री देशान्तर पनि भनिन्छ है त। अर्को छ 3 नम्बरमा, चितवन राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदामा सूचीकृत भयो? ए सन् 1984, बी सन् 1984, सबै अप्सन सन् 1984 भएछ, अप्सन मिलाउन भएछ। यसको एन्सर अप्सन नम्बर ए सन् 1984। र अर्को भएको हाम्रो राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज पनि विश्व सम्पदामा सूचीकृत छ, कहिले? 1979, 1979मा है। सगरमाथा चितवन 1984मा। अर्को छ, मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? ए 365 दिन, बी 385 दिन, सी 355 दिन, डी 387 दिन। यसको एन्सर हो, मैले 300 भने यसमा यो 687 दिन। यसको एन्सर हो अप्सन नम्बर डी 687 दिन है, 300 होइन, 687 दिन। त्यस्तै अर्को प्रश्न छ 5 नम्बरमा, समूह पहिलो र दोस्रोको जोडा मिलाउनुहोस्। क धोबी खोला, ख मर्स्याङ्दी, अरुण दरौदी र यिनीहरूको चाहिँ यो सांस्कृतिक नाम छ महाप्रभा, विश्वधारा, रुद्रमती, शीतप्रभा। जस्तै यहाँ अप्सनहरू छन्। यस्तो अप्सनहरूमा चाहिँ तपाईँलाई अब एउटा दुईटा पहिला आउँछ आउने आउने हेर्नु होला, केही गरी कन्फ्युजन छ भने, कन्फ्युजन छैन भने खुरुखुरु गरी पनि हाल्नुहुन्छ। अरुण, महाप्रभा, तपाईँलाई एउटा मात्र आयो अरे गको 1, हेर्नुहोस् त गको 1 अरुणको तपाईँलाई आयो भने तपाईँलाई यो एन्सर भयो, यो अप्सन पनि परेन, यो अप्सन पनि परेन, ग 1 भएको दुईवटा मात्रै छ। अर्को छ ख 4, खको 4 मर्स्याङ्दीको शीतप्रभा, अनि धोबी खोलाको रुद्रमती क 3, क 3। अब यो दुईटा हेर्ने बित्तिकै तपाईँहरूको यो अप्सन आइसक्यो, हेर्नु त क 3 अरू मिलिरहेको छैन, क 3, ख 4, ग 1, घ दरौदी, विश्वधारा। पहिला एउटा दुईटा अब कुनै कुनै बेला चाहिँ कन्फ्युजन हुन्छ, त्यत्तिकै नछोड्नु होला, एउटा दुईटा अप्सन राखेर हेर्नु होला, अप्सनमा कहिलेकाहीँ मिल्ने हुन्छ है, एउटा दुईटा आउनेलाई चेक गर्नु होला। आउँदै आएन भने त ठिकै छ, आउनेसम्म चाहिँ एक फेरिसम्म चेक गर्नु होला। त्यस्तै छ 6 नम्बरमा, 80 डिग्री पूर्वी देशान्तरमा रहेको स्थानको समय ग्रिनविच भन्दा कति छिटो हुन्छ?
80 डिग्री पूर्वी देशान्तरमा रहेको समय स्थानको समय ग्रिनविचभन्दा कति छिटो हुन्छ? ए 4 घन्टा 5 मिनट, बी 5 घन्टा 45 मिनट, सी 4 घन्टा, डी 5 घन्टा 20 मिनट। हेर्नुहोस् त, ग्रिनविचभन्दा 80 डिग्री भनेपछि 1 डिग्री बराबर कति समय हुन्छ? 4 मिनट हुन्छ हो। 1 डिग्री बराबर 4 मिनट हुन्छ। 80 इन्टु 4 भनेको कति हुने भयो? 8 चौको 32, 320 मिनट भयो। अब यसलाई हामीले घन्टामा छ, घन्टामा लगाइजाउँ पहिला। 60 भनेपछि बाई 60 गर्नुहोस्, 6 पञ्चे 30, 5 घन्टा भयो 300 को। यसलाई यसो गरौँ, यसलाई त्यसो पनि नगरौँ तपाईँहरूलाई। 5 घन्टा भनेको 6 पञ्चे 30 भयो, 5 घन्टा 300 प्लस 20 मिनट गरौँ, यसलाई मिनटमै राखौँ। 300 भनेपछि यो कति हो? 5 घन्टा बाई 60 गर्नुहोस्, 5 घन्टा र यो 20 मिनट त यहाँ छँदैछ, 20 मिनट, 5 घन्टा 20 मिनट। 1 डिग्री बराबर 4 मिनटले गर्ने अनि त्यसलाई घन्टामा लिएर जाने, 5 घन्टा 20 मिनट जसरी दियो, मिनटमै दियो भने यतिकै राख्दै पनि हुन्छ, 320 मिनट दियो भने। अर्को छ 7 नम्बरमा, म नै राज्य हुँ भन्ने राजा को थिए? ए लुई चौधौँ, बी लुई सोह्रौँ, सी लुई पन्ध्रौँ, डी माथिको कुनै पनि होइन। यसको एन्सर हो अप्सन नम्बर ए लुई चौधौँ। 8 नम्बरमा छ, शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो? A Darchula, B Kanchanpur, C Baitadi, D Dadeldhura. यसको एन्सर हो अप्सन नम्बर सी बैतडी। साथीहरू, भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ र राम्रो लागिरहेको छ र भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियोहरू आउने नै छन्। यो सेट 5 हो, योभन्दा अगाडि 4वटा सेटहरू पनि छन्, च्यानलमा गएर हेर्नुहोला। समूह पहिलो र दोस्रो जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। क रानी पोखरी, ख जनकपुर, सी कृष्ण मन्दिर, डी विद्यापति, मिथिला, प्रताप मल्ल, विदेह, सिद्धिनरसिंह मल्ल। हेर्नुहोस्, तपाईँलाई एउटा आउने बित्तिकै तपाईँहरूको यो मिलिहाल्छ। तपाईँले जान्नुभयो भने, वा के गरी जान्नु भएन भने एउटा हेर्नुहोस्, पहिला कुनै एउटा हेर्नुहोस्, कृष्ण मन्दिरलाई हेर्नुहोस्, सीको 4, सीको 4 कहाँ छ? यहाँ सीको 4 छ, ठिक छ। सीको 4 कहीँ छ नि त? अन्त छैन, कुनैमा पनि छैन भनेपछि एन्सर यही नै हुन्छ। हेर्नुहोस् यहाँ रानी पोखरी ए को 2 प्रताप मल्ल, बीको 3, बीको 3 विदेह, जनकपुरको पुरानो नाम विदेह, 4 नम्बर, सीको 4 भइहाल्यो। अनि डीको 1 विद्यापति मिथिलाका साहित्यकार है त। कहिलेकाहीँ यस्तो पनि हुन्छ, इजी हुन्छ, एउटा आएपछि तपाईँहरूलाई सबै मिल्ने हुन्छ। त्यस्तै अर्को छ 10 नम्बरमा, साहित्य लेखनमा नेपाली पछि दोस्रो भाषा कुन हो? A Maithili, B Newari, C Bhojpuri, D Awadhi. यसको एन्सर हो अप्सन नम्बर ए मैथिली। नेपाली पछिको भाषा बोलिनेमा नि मैथिली छ जनगणना अनुसार, र यसमा पनि साहित्यमा पनि मैथिली। त्यस्तै अर्को छ 11 नम्बरमा, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बोलिने मातृभाषाहरूको सङ्ख्या कति रहेको छ? ए 142, बी 124, सी 120, डी 123। नेपालमा बोलिने मातृभाषाको सङ्ख्या जनगणना अनुसार बी 124 र 142 जात जाति है, जनगणना अनुसार 142 जात जाति, 124 मातृभाषा। 12 नम्बरमा छ, मुस्लिम धर्ममा जातक भन्ने शब्दले के जनाउँछ? ए नमाज, बी दान, सी रोजा, डी हज। यसको एन्सर हो अप्सन नम्बर बी दान। अनि 13 नम्बरमा छ, 16औं योजनाको अन्त्यसम्ममा नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ? ए 23,000, 2351, बी 2300, सी 2450, डी 3050 डलरमा है यो सबै। यसको एन्सर हो अप्सन नम्बर ए 2351 डलर। 4 नम्बरमा छ पेरिस प्यारा ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? A Sabitra Bhandari, B Sangina Vaidya, C Gaurika Singh, D Palesa Govardhan. यसको एन्सर हो option number D Palesa Govardhan. तेक्वान्दोमा काँस्य पदक है त, तेक्वान्दोमा काँस्य पदक सोध्न सक्छ प्रश्न। यो सबै इम्पोर्टेन्ट प्रश्नहरू छन्, यो अलि विशेष इम्पोर्टेन्ट छ। Palesa Govardhan, Paris para Olympic, Palesa Govardhan, taekwondo काँस्य पदक। अर्को छ 15 नम्बरमा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको मातृ मृत्यु दर कति रहेको छ? ए 142, बी 124, सी 120, डी 151। यसको एन्सर हो अप्सन नम्बर डी 151। यो अनि मातृ मृत्यु दर चाहिँ अलिक विचार गर्नु होला, यो चाहिँ प्रति लाखमा हुन्छ है। दर कति छ प्रति लाखमा, यो जनसङ्ख्यामा प्रति लाखमा मापन गरिने यो एउटा मात्र हो मातृ मृत्यु दर। त्यो चाहिँ अलिक विचार गर्नु होला, यो कहिले काहीँ सोध्न सक्छ कतिमा मापन गरिन्छ, प्रति हजार, प्रति सय, प्रति लाख भनेर, त्यसलाई विचार गर्नु होला। अर्को छ 16 नम्बरमा तलका वैज्ञानिकहरूमध्ये भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार नपाउने वैज्ञानिक को हुन्? A Albert Einstein, B Madame Curie, C Guglielmo Marconi, option number D Chandrasekhar Venkataraman. यसको एन्सर हो option number D Chandrasekhar Venkataraman. अरू सबैले चाहिँ पाएको छ है त, अल्बर्ट आइन्स्टाइनले पाएको छ, म्याडम क्युरीले पनि पाएको छ र मार्कोनीले पनि पाएको छ। 17 नम्बरमा छ जोडा मिलाउनुहोस् र वैज्ञानिक दिएको छ र यिनीहरूको आविष्कारक छ। हेर्नुहोस् त, यो पनि एउटा हेरौँ, अब कहिलेकाहीँ आएन भने एउटा कुनै एउटा हेरौँ। म्याडम क्युरीको कुनै एउटा थाहा हुनसक्छ है त तपाईँहरूले। हेर्नुहोस् त, सीको रेडियम, म्याडम क्युरीको रेडियम, सीको 1, सीको 1 यहाँ दुईवटा छ भनेपछि यतापट्टि नहेरे पनि भयो। अब हामी यतापट्टि मात्र हेरौँ, सीको 1 दुईवटा त भयो, के अरे हान्नै तपाईँहरू हान्नै पऱ्यो भने पनि हजुरसँग कुनै न कुनै त मिल्ने सम्भावना हुन्छ, 50% चान्स हुन्छ। अब अटोहानको के हो? परमाणु बमको सिद्धान्त अटोहान, D3 भनेपछि यता आयो, हेर्नुहोस् त D3, D3 ग्यालिलियोको दूरबीन A2, A2 B4, Albert Bernard नोबलको dynamite. ठिक छ, ल भइहाल्यो। ग्यालिलियोको दूरबीन, नोबलको डाइनामाइट, क्युरीको रेडियम, अटोहानको परमाणु बमको सिद्धान्त। यो चाहिँ नोबल प्राइज चाहिँ यही डाइनामाइट बेचेको पैसा राखेर चाहिँ त्यसको ब्याजबाट दिइन्छ है त। यसको एन्सर के भयो? Option number C. 18मा छ संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युएनइपी को प्रधान कार्यालय कहाँ रहेको छ? UNEP A London, B Nairobi, C Lagos, D Lalitpur. यसको एन्सर हो केन्याको नैरोबी। युएनइपी को स्थापना 1975 है त, 1972, 75 होइन कि 1972 जुन 5, यहीका स्थापनाको आधारमा वातावरण दिवस पनि जुन 5 मा मनाइन्छ है त, जुन 5 यसकै आधारमा चाहिँ यही दिन यही बेलादेखि चाहिँ वातावरण दिवस चाहिँ जुन 5 मा मनाइन्छ। अर्को छ 19 नम्बरमा अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भयो? अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन 24 December 29, December 28, December 27, December 26। Jimmy कार्टरको निधन अप्सन नम्बर ए डिसेम्बर 29। अर्को छ 20 नम्बरमा नेपालको सर्वप्रथम कुन देशसँग दैनिक सम्बन्ध कायम भएको थियो? A Egypt, B Bharat, C बेलायत, डी अस्ट्रेलिया। यसको एन्सर हो अप्सन नम्बर सी बेलायत, 1816। लगभग तपाईँहरूको यो चाहिँ सुगौली सन्धि नै भनौँ, सुगौली सन्धि पश्चात नै नेपाल र उसको चाहिँ द्वैत सम्बन्ध कायम भएको हो 1816। 21 नम्बर छ, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? नेटोको सदस्य 30, 31, 32, 33। यसको एन्सर हो 32। अन्तिम सदस्य राष्ट्र स्विडेन है त। स्विडेन थपेपछि 32 भयो। 2024मा थपिएको, 2024 मार्च 7मा चाहिँ स्विडेन थपिएको, 2024 मार्च 7मा। अर्को छ 22 नम्बरमा, युरोपेली केन्द्रीय ब्याङ्कको मुख्यालय कुन देशमा रहेको छ? ए जर्मनी, बी बेलायत, सी डेनमार्क, डी फिनल्यान्ड। यसको एन्सर हो अप्सन नम्बर ए जर्मनीको फ्राङ्कफर्टमा। 23 नम्बरको अर्को प्रश्न छ, नेपालमा उत्पादित विद्युत पहिलोपटक बङ्गलादेश कहिले निर्यात गरियो? प्रश्न नै अलिकति छोप्यो यहाँ। ए 81 कार्तिक 30, सबै अप्सन एउटै भएछ, जुनमा लगाए पनि हुन्छ। 2081 कार्तिक 30 गते, 2024 नोभेम्बर 15बाट है। इङ्ग्लिसबाट पनि डेट सोध्न सक्छ यो, नोभेम्बर 15 डेट जताबाट पनि सोध्न सक्छ, इम्पोर्टेन्ट पनि छ प्रश्न यो समसामयिक खण्डमा। 81 कार्तिक 30 नोभेम्बर 15। अर्को छ 24 नम्बरमा, एसियाली राजमार्गको लम्बाइ कति रहेको छ? एसियन हाइवेको लम्बाइ 1,21,000 किलोमिटर, 1,35,000 किलोमिटर, 1,40,000 किलोमिटर, 1,45,000 किलोमिटर। यसको एन्सर हो अप्सन नम्बर सी 1,40,000 किलोमिटर। यो चाहिँ एसियाका विभिन्न देश, कतिवटा देश जान्छ त? 32वटा देशमा चाहिँ यसले छुन्छ है त। युएफओ को पुरा रूप के हो? United Flying Order, United Food Organization, Unidentified Flying Object, Unidentified Fire Object. यसको एन्सर हो option number C unidentified flying object, UFO। 26 नम्बरको अर्को प्रश्न छ, नेपालको संविधान अनुसार नेपालको राष्ट्रिय सभा कति सदस्यीय हुन्छ? नेपालको संविधान अनुसार नेपालको राष्ट्रिय सभा कति सदस्य हुन्छ अथवा रहेको छ? 50, 56, 58, 59। नेपालको राष्ट्रिय सभा 59 सदस्यीय र प्रतिनिधि सभा 275, 165 निर्वाचित र 110 समानुपातिक गरेर 275 प्रतिनिधि सभा र राष्ट्रिय सभा 59। 27 नम्बर छ, नेपालको संविधान अनुसार संवैधानिक परिषदमा निम्नमध्ये को सदस्य रहने छैन? निम्नमध्ये को सदस्य हुँदैन? प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको उपसभामुख, राष्ट्रिय सभाको उपाध्यक्ष। यसको एन्सर हो अप्सन नम्बर डी राष्ट्रिय सभाको उपाध्यक्ष। यसमा अब थप को को हुन्छ त? 6 जना सदस्य हुन्छ संवैधानिक परिषदमा, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको उपसभामुख र यो प्रतिनिधि सभाको विपक्षी दलको नेता, 4 जना भयो होइन, 1 2 3, प्रतिनिधि सभाको विपक्षी दलको नेता, प्रधानमन्त्री र प्रधान न्यायाधीश, 6 जना। अर्को छ 28 नम्बरमा, बुद्ध धर्ममा दिएका रङहरूले बुद्धको सम्बन्धमा के अर्थ राख्दछन् र जोडा मिलाउनुहोस् भनेको छ। रातो, निलो, पहेँलो, सेतो। के हुन्छ यसमा? रातोको रातोलाई मिसाइदेऊ, रगत। 1 4 1 4 यहाँ दुईटा छ, माथि अब नहेरे नि हुन्छ। अब अर्को हेरौँ, थाहा भएको थाहा पाउने तर्फ जाउँ है। सेतो दाँत, डीको 2 डीको 2 मिलिरहेछ नि। अब रातो रगत हुन्छ त्यो थाहा भइहाल्यो, सेतो दाँत त्यो पनि थाहा भइहाल्यो। यही मात्र छ, हेर्नुहोस् त ल, यो पनि भएन। ए को 4, बीको निलो शरीर, अनि अर्को सीको, अब यहाँ बाँकी रह्यो 1, पहेँलोको अस्थि धातु र सेतोको दाँत। अब अरू कन्फ्युजन नहुने, रातो भनेपछि रगत भनेपछि रातो, सेतो भनेपछि दाँत सेतो हुन्छ, निलोको शरीर, पहेँलोको अस्थि धातु। अनि अर्को छ, अब अर्को एउटा रङ छुटिरहेछ, कलेजी रङ पनि हुन्छ, चारवटा पाँचवटा रङ हुन्छ। कलेजी रङको अन्तस्करण है त, अन्तस्करण भनेर कलेजी रङ, अन्तस्करण, यो लेख्न मिलेन, टिप्नु होला। अन्तस्करण कलेजी, चारवटा एक पाँचवटा, यो अर्को पनि, यो पनि सोध्न सक्छ। अर्को छ, विश्वको बढ्दो तापक्रमले के गर्छ भन्ने बारे निम्न विवरण पढी सही उत्तर छान्नुहोस्। ए समुद्री सतह बढाउँछ, डी वर्षाको मात्रा र समयावधिमा परिवर्तन ल्याउँछ, डी सम उपोष्ण मरुभूमिको विस्तार गराउँछ। यो माथिको यो सबै ठिक छ। के छ यसमा? 1 2 3 सबै ठिक। त्यस्तै अर्को छ प्रश्न, आर्थिक सर्वेक्षण कुन निकायले जारी गर्दछ? आर्थिक सर्वेक्षण कुन निकायले जारी गर्दछ? ए राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, बी अर्थ मन्त्रालय, सी ब्याङ्कर सङ्घ, डी प्रधानमन्त्रीको कार्यालय। आर्थिक सर्वेक्षण कसले जारी गर्छ? आर्थिक सर्वेक्षण अर्थ मन्त्रालयले जारी गर्छ र मौद्रिक नीति राष्ट्र ब्याङ्कले जारी गर्छ। मौद्रिक नीति भन्यो भने राष्ट्र ब्याङ्क, आर्थिक सर्वेक्षण भन्यो भने अर्थ मन्त्रालय। हस् त साथीहरू, आजको अब यो भिडियो मैले यहीँ अन्त्य गरेँ। अब यो हाम्रो अर्को यो आइक्यूको खण्ड अर्को भिडियोमा आउने नै छ, अर्को भागमा। यदि भिडियोहरू यहाँसम्म हेर्दै हुनुहुन्छ र अन्य यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, तपाईँहरूको आफ्नै लोकसेवा चौतारी अब अर्को आइक्यू अर्को भागमा आउनेछ। हस् त, धन्यवाद।